कस्तो क्यारेक्टर हुनु पर्यो आइडल केटीको लागि?
केटीको क्यारेक्टर हुनु पर्यो। केटा
कति कमेडियनहरूले होइन गाली नगरोस् कि मलाई, फनवेमा हामी कुरा गरिरहेको छौँ नि त।
गाली हेरेपछि पो गाली गर्छ भन्न। र अहिले सोसल मिडियाको जमानामा के हुन्छ, अलिकति तपाईँ आफ्नो बुढीलाई केही भनिदिनु, स्टोरी हालिदिन्छ। अब त्यहाँ त 50 जना केटा छ नि खालि त म्यासेज, तपाईँ पो गर्नु हुँदैन, त्यहाँ त छ नि। के भयो हजुरलाई, साँच्चीकै केही भएको हो? होइन केही भएको छैन, होइन होइन केही न केही त भएको होला, नत्र स्टोरी त हाल्नु हुँदैन।
अहिले पनि होइन मधेसी कमेडियन छ भनेर ट्याग छ के, नेपाली कमेडियन भनेर भन्दैन।
कोही कोही तरकारी बेच्ने यताउति गर्नेहरूलाई त हेप्छ होला, म पो अब एउटा क्लासमा गइरहेको छु, फ्रेन्ड चाहिँ हेप्दैन होला।
तराईबाट आउनुभएको छ।
हजुर।
अनि तपाईँको लागि कतिको फेयर लाग्यो, ट्रान्सप्यारेन्ट र फेयर कतिको थियो कमेडी च्याम्पियन 3 सिजन 3? सबभन्दा पहिला होइन हजुर आफ्नो इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ न। अमरेन्द्र यादव को हुनुहुन्छ?
अमरेन्द्र यादव को हुनुहुन्छ भन्दाखेरि पहिला त नमस्ते, तपाईँले बोलाइदिनु भयो, एकदम मलाई खुसी लागिरहेको छ यहाँ आफ्नो कुरा राख्न पाउँदाखेरि।
नमस्ते।
म चाहिँ कमेडी च्याम्पियन सिजन 3मा गएको थिएँ, त्यहाँ टप 5सम्म गएको थिएँ। अनि त्यही छ, अब त्यही यात्रा त त्यही नै हो, कमेडीले गर्दा नै आज तपाईँले पनि बोलाउनु भयो र जतिले पनि चिनिरहेको छ म सायद कमेडी गरेर नै चिनिरहनु भएको छ।
हजुरको जर्नी चाहिँ कहाँबाट स्टार्ट भयो?
सुरुमा नेपग्याजममा एउटा भिडियो भएको थियो, त्यसपछि ठ्याक्कै कमेडी च्याम्पियनमा अडिसन दिएँ र त्यहाँ जाँदाखेरि यस्तै मरमजाकमा घुम्दा घुम्दै गएको अनुसारले गएँ त्यति बेला। अनि जाँदाखेरि सुरुमै मेरो हिट भएको थियो, रौतहटमा रहेको भए त माधव माधव भएको भए उहाँकै पार्टीको छ मान्छे यहाँ बसिरहेछ।
हजुर।
अनि त्यो
अनि पहिलेदेखि कमेडी गर्दै हुनुहुन्थ्यो कि लाइक?
होइन, म पढिरहेको थिएँ, मेरो क्लासमेट पनि छ सञ्जीव शाह, उहाँ बसिरहनु भएको छ, हामी सँगै पढेको, पढ्न पनि ठिकै थियो, उहाँलाई थाहा छ। तर पनि अब एउटा हुन्छ नि भित्रभित्र रहर कि यताउति मतलब देखिनुपर्छ, अलि नोन फेस हुनुपर्छ, केही केही यस्तो थियो हल्का। र त्यही नै भयो, म कमेडी च्याम्पियनको अडिसन चलिरहेको थियो अनि मैले भिडियो यसो पठाएँ र पठाउँदाखेरि त्यहाँ मन परायो, त्यसपछि गएँ। मतलब सुरुदेखि नै राम्रो हुँदै गयो। अनि त्यहाँ जाँदा जाँदै मतलब टप 5सम्मै गएर 5देखि 4मा जाने दिन चाहिँ छटाएको।
ओके, जस्तै मैले सुनेको थिएँ होइन कतै लाइक क्रिकेटमा इन्ट्रेस्ट थियो हजुरको होइन, अनि पढाइमा पनि राम्रो हुनुहुन्थ्यो, अनि तपाईँ जस्ट
त्यसैले दुइटै छोडेर यता आइदिएको। अब पढाइ पनि राम्रो थियो, क्रिकेट पनि ठिकै थियो। अब
पढाइ चाहिँ किन छोड्नुभयो?
पढाइ किन छोड्यो भन्दाखेरि त्यसमा अब पढाइमा इन्ट्रेस्ट पनि लागेन, पछि पछि अलिकति त्यो मलाई खोइ किन किन यतैतिर जाम, पढाइ खासमा छोडे पनि होइन। त्यति बेला जति बेला म कमेडी च्याम्पियन गएँ त्यति बेला पनि म मेडिकलमा नाम लेखाएर तयारी गरिरहेको थिएँ नेममा। यता गएँ एकचोटि टिभीमा यस्तो फेस देखाउन भन्ने हिसाबले गएँ, अनि सुरुमै त्यो हिट भयो मेरो। अनि त्यसपछि त्यो छोड्नै मिलेन, त्यो यात्रा बढ्दै गयो त्यहाँबाट। त्यस्तो।
ए, अनि एउटा मैले कतै सुनेको थिएँ कि तपाईँको कि लाइक म पढाइमै राम्रो गर्न खोजिरहेको थिएँ होइन, तर केही कारणवश गरिनँ, त्यो स्टोरी के छ त्यस बिहाइन्ड the story?
Story के छ भन्दाखेरि त्यो हुन्छ नि टाउको दुख्ने टाइपको भएको थियो, मतलब धेरै नै टाउको दुखिरहेको थियो, त्यो सहनै नसक्ने जस्तो भइसकेको थियो। मतलब मेरो सानोदेखि के थियो भन्दाखेरि अब ऊ पनि पढ्नमा, ऊ मसँग चाहिँ अब म फर्स्ट सेकेन्ड हुँदाखेरि म फर्स्ट हुँदा ऊ सेकेन्ड, ऊ फर्स्ट हुँदाखेरि म सेकेन्ड, हाम्रो यस्तै यस्तै थियो। मतलब दुइटैजना हामी क्लास, यो सञ्जीव शाह मेरो गाउँले पनि छ, अनि हामी सँगै पढेको, सँगै नै यात्रा छ हाम्रो।
को सञ्जीव के सञ्जीव?
अनि त्यसपछि मेरो बानी के थियो भन्दाखेरि सधैँ 2 बजे 2:30 बजे उठेर बिहान बिहान पढ्ने होइन कि, अनि सुत्दाखेरि अब 10 बजे सुत्ने, सुताइ पुगेन। अब त्यो 4-5 वर्ष 10 वर्ष जब कन्टिन्यू भयो नि त्यसपछि त टाउको यति दुख्न थाल्यो, त्यो सहनै सकेन अनि ग्याप भयो। त्यही ग्यापमा यता कमेडीमा आएपछि अब यतै यात्रा।
अनि अहिले नेपालमा, नेपालको कन्टेक्स्टमा होइन, प्रायः जसो मैले थाहा पाएको अनुसार होइन, लाइक एउटा हुन्छ नि मिमिक गर्नेहरूको होइन, अनि स्ट्यान्डअप कमेडी गर्ने, अनि रोस्टिङ गर्ने होइन, अनि सबै अहिले नेपालमा प्यारलली ग्रोइङ फेजमै छ होइन।
हजुर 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 छ छ।
हजुरको चाहिँ एउटा हुन्छ नि त पोजिसन चाहिँ कुनमा स्ट्यान्ड आउट गर्नुहुन्छ?
मेरो चाहिँ स्ट्यान्डअप छ, रोस्ट छ, त्यही नै हो। मिमिक्री त्यो क्यारेक्टर कमेडीहरू त्यति धेरै छैन। क्यारेक्टर कमेडी मैले गरेको थिएँ, अमरेश सिंहको गरेको थिएँ, त्यो राम्रो भएको थियो, धेरै नै धेरैजनाले नै मन पराएको थियो अमरेश सिंहको, हेर्नुभएको थियो महेश बस्नेत आउँदाखेरि त्यो गगन थापा त्यति बेला ठ्याक्कै चुनावी माहौल।
हजुर, मैले नि हेरेको थिएँ अनि राम्रै गर्नुभएको थियो। हजुर। अनि यो जस्तै क्यारेक्टर मिमिक गर्नुहुन्छ नि त, अमरेश सिंहकै गर्नुभएको थियो हजुरले, अनि कुनै बेला यस्तो पोइन्ट पनि हुन्छ होइन, मिमिक गर्दा होइन कति मान्छेले त्यसलाई नेगेटिभ अथवा पोजिटिभ दुवै लिन्छ नि त, अनि त्यो क्यारेक्टरलाई होइन कति डेप्थमा होइन आफूले हेर्नुहुन्छ अनि पोर्ट्रे गर्नुहुन्छ, अनि if in case त्यस्तो नेगेटिभ पोर्ट्रे हुँदा हामी कतिको च्यालेन्जेस हुन्छ?
हजुर हजुर। नेगेटिभ त आइरहेको हुन्छ डेली, दुई चारवटा गाली त आइरहेको हुन्छ कमेन्टमा। त्यति अब हरेक पोस्टमा मन नपराउने पराउने त हुन्छ नै।
हजुर।
अब तपाईँले कोही मान्छे जसरी तपाईँले मानव हर्क साम्पाङ मनपर्छ होला, कसैले त मन परेको छैन। मैले हर्क साम्पाङको बारेमा भिडियो बनाउँदाखेरि त स्योरै छ नि दुइटा गाली त आउँछ।
सो त्यति धेरै सोचिँदैन, आफूले चाहिँ बेस्ट गर्ने हो। हेर्ने मान्छेले बुझ्ने मान्छेले राम्रो भनेपछि त पुगिहाल्यो नि। अब त्यस्तो धेरै कमेन्टहरूको त्यति ध्यान गरिँदैन।
अनि स्ट्यान्डअप कमेडीको कुरा गर्नु होइन, स्ट्यान्डअप कमेडीमा होइन अब कतिले होइन स्ट्यान्डअप कमेडी गर्नुहुन्छ अनि धेरै जसो अडियन्सहरूले के भन्छन् भन्दाखेरि कमेडी कम र होइन गाली बढी गर्छ होइन स्ट्यान्डअप कमेडीको थ्रु।
हजुर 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 हजुर।
अनि उहाँहरू इम्याच्योर छन् कि पर्फर्मर इम्याच्योर छन्, हजुरले कसरी हेर्नुहुन्छ?
होइन, गाली गर्छन् होला कसैले, तर हाम्रो त्यस्तो मतलब जहाँसम्म हामीले गर्ने कमेडी टिभीमा आउँछ, अझ त्यो कान्तिपुर टिभीमा थाहै छ कस्तो रेपुटेड टिभी छ।
हजुर हजुर हजुर।
त्यसपछि त्यहाँ गाली गर्ने सानोतिनो वर्ड, जुन वर्ड पनि दुई तिनचोटि चारचोटि एडिट हुन्छ। युट्युबमा जानले बेग्लै एडिट छ, त्यसपछि टिभीमा जानले बेग्लै एडिट छ, जुन भिडियो हाम्रो सुट हुन्छ त्यहाँको एडिटरले अर्कै एडिट गरेर पठाउँछ। सो त्यो गाली रहँदैन, गाली हाम्रो त्यो मुखबाट निस्किँदैन निस्किँदैन।
अब अस्ति रिसेन्टली होइन समय रैनाकै होइन थाहा नै छ कति लिगल एक्सन पनि भयो।
हो हो,
हाम्रो नेपालमा पनि अपूर्व क्षितिजजीको होइन उहाँ पनि लिगल एक्सनमा पर्नु भएको थियो।
अपूर्व दाइको हो भयो। त्यो नेवार
अनि कमेडी होइन कमेडी पर्फर्म गर्दा होइन कतिको कन्सियस हुनुहुन्छ, I mean कतिको सतर्कता भएर गर्नुहुन्छ?
त्यो मैले गर्दाखेरि त मलाई त्यस्तो लाग्दैन कि फसिन्छ होला, तर कुन ग्यारेन्टी कुनै बेला कुन वर्डले कसलाई हर्ट गर्छ त्यो थाहा हुँदैन। त्यसैले ग्यारेन्टी छैन, कुन दिन जेल पनि जान सक्छ। यसरी के ग्यारेन्टी छ त, बोल्दा बोल्दै कुन वर्ड कसलाई मन पर्दैन, त्यस्तै छ। अब सुरुमा त आफूले सक्दो अब कसैले हर्ट नहुने गरी गर्नुपर्छ, तर यो कमेडी भनेकै अलिकति हर्ट हुन्छ नै कोही न कोही यताउति। हजुर
हाम्रो होइन तराई कम्युनिटीबाट आउनुहुन्छ होइन, प्रायः जसो हाम्रोतिर होइन डक्टर इन्जिनियर लयरहरू यताउति बनाउने बढी सोच्छन् प्यारेन्ट्सहरूले।
हजुर हजुर हजुर।
अनि तपाईँको फ्यामिलीमा केही त्यस्तो कमेडीतिर जान्छु भन्दा कतिको सपोर्ट थियो हजुरको फ्यामिलीमा?
त्यो सोधेर आएपछि पो सपोर्ट गर्नुपर्छ, नसोधिकन आइदियो भने त सक्यो नि कुरा। आएपछि भिडियो आएपछि बल्ल थाहा पाएको कि कमेडीमा पनि गएको रहेछ, नत्र पढ्ने हिसाबले नै काठमाडौँ आएको।
ए पढ्ने हिसाबले नै आउनुभएको थियो।
पढि नै रहेको थिएँ, 9-10 पनि यतै पढ्यो,
ए अनि बल्ल थाहा पाएपछि होइन सो आएपछि थाहा पाउनुभयो घरमा, अनि रियाक्सन के थियो उहाँहरूको?
थाहा पाउनु भयो। रियाक्सन आउनुभन्दा पहिला भिडियो सरासर आइरहेको थियो हरेक हप्तै। अब गाउँमा त अब त्यस्तै छ, तपाईँको छोरीले सुरुमा त के गर्यो के गर्यो भन्दाखेरि पछि अब राम्रो राम्रो मान्छेले जसरी अब नेताहरूले यताउति राम्रो राम्रो मान्छेले सपोर्ट गरेको देख्दाखेरि राम्रै काम होला जस्तो लागेर गाली चाहिँ गर्नुभयो।
ओके। तपाईँ कमेडीहरू हेर्दा होइन धेरै जसो ठाउँ मैले के हेरेँ मधेसको जुन इस्युजहरू हुन्छ नि, अस्ति जस्तै नागरिकताकै इस्युमा पनि गर्नुभएको थियो, अनि शिक्षाको क्षेत्रमा पनि तपाईँले एज अ कमेडी थ्रु प्रस्तुत गर्नुहुन्छ, त्यो वास्तविकता देखाउन खोज्नु भएको छ कि के मधेसको समस्याहरू कमेडी थ्रु?
हजुर। वास्तविकता नै अब त्यो कुनै न कुनै दिन त त्यो कुरा जसरी अब त्यो चिट चल्छ हाम्रोतिर, त्यो मोबाइलमा लिएर वाट्सएप ग्रुप बनाएर चिट चलाउने त्यस्तो हुन्छ, त्यो त सिस्टम खराब हुने। ठिक छ, म एक्जाम दिँदाखेरि मलाई सजिलो लाग्न सक्छ, तर पछि त्यो फ्युचर त बनाउँदैन नि। त्यो कुरा आज न भोलि उठाउनै पर्छ क्या। त्यसले गर्दा अब कमेडी भनेको त्यहाँ कुरा पनि उठाउनु पर्छ, त्यो एउटा माध्यम हो जहाँबाट कुरा उठाउनु मिल्छ, उठाएपछि सुनिन्छ, ठाउँमा पुग्छ। सो त्यो टार्गेट गरेर तल देखाउन खोजेको होइन कि, तर उठाएको चाहिँ हो।
त्यही त हाम्रो जुन समस्याहरू छ त्यो देखाउन खोज्नु भएको।
त्यो उठाउनु पऱ्यो कमेडीको मार्फतले, हँसाइ हँसाइ पनि कुनै कुनै कुरा घोच्छ नि त, त्यस्तो टाइप।
हजुरले त्यस्तो समस्याहरू फेस गर्नुभएको छ काठमाडौँ आएपछि?
त्यो मैले खासै त्यो हेप्ने सेप्ने टाइपको समस्या त त्यो सायद हाम्रोतिर हाम्रो म आउने बेलासम्म कम भइसकेको थियो होला, तर हुन चाहिँ हुन्छ, म सुन्छु अलिकति त्यो मान्छे हेरेर। अब कोही कोही तरकारी बेच्ने यताउति गर्नेहरूलाई त हेप्छ होला नि, म पो अब एउटा क्लासमा गइरहेको छु, फ्रेन्ड चाहिँ हेप्दैन होला, वा म पढ्ने स्कुलमा धेरै विद्यार्थीहरू छ मेरै कम्युनिटीको।
तपाईँले +2 कहाँबाट गर्नुभएको थियो?
बनहाट +2 अनि एससी चाहिँ 9-10 चाहिँ विश्वनिकेतन,
ए 9-10 पनि यहीँबाट गर्नुभएको छ, अनि +2 यहीँबाट।
9-10 पनि।
अनि तपाईँले त्यस्तो फेस गर्नु भएन?
त्यस्तो फेस गरिनँ मैले। अब त्यो हाम्रो ग्रुपमै आफै खुङ्खारहरू थियो, त्यो गर्नै पर्ने त्यस्तो। अनि धेरै मान्छेले नै भेट्न पर्दैन थियो, त्यहाँबाट स्कुलबाट रुममा आउने आफ्नै सङ्गत थियो, एउटा आफ्नै दुनियाँ थियो त्यस्तो। त्यसैले अब होला नयाँ मान्छेहरूसँग भेट्दा पो रेसिजम अब, नत्र नयाँ ठाउँमा जाँदाखेरि अब आउँदाखेरि नै पहिले दाइहरूसँग बसियो त्यहाँ, अब केही त्यस्तो लाग्दैन।
अस्ति एउटा तपाईँको डायलग पनि भाइरल भएको थियो होइन, रौतहटमा बस्नु छ भने,
रौतहटमै रहेको भए त माधव माधव कहेको।
अनि धेरै क्रिटिसाइज पनि भएको थियो होइन कि त्यही पार्टीबाट बिलङ गर्नुहुन्छ भनेर। तपाईँ के त्यही पार्टीबाट बिलङ गर्नुहुन्छ कि के?
पार्टीबाट बिलङ गरेको होइन, म त न्युट्रल, अहिलेसम्म मैले कुनै पार्टीको सदस्यता पनि लिएको छैन र त्यो अहिलेसम्म जरुरी पनि परेको छैन। तर एउटा आफ्नै जिल्लाको माधव नेपाल रेस्पेक्टेड पर्सन नै हो, मतलब किन के हिसाबमा भन्दाखेरि प्रधानमन्त्री बनेको जे होस् एटलिस्ट मधेस प्रदेशबाट कोही त छ कि त्यति बेलासम्म प्रधानमन्त्री बनेको थियो। अनि त्यही भएर मैले उहाँकै नाम जोडेर त्यो रौतहटमा रहेकोबाट माधव माधव कहेको भनेको थियो। त्यो मैले सोचेको थिएन त्यति हिट पनि हुन्छ, केही पनि हुन्छ, केही पनि थाहा थिएन।
भन्यो, तर त्यो कुराले क्लिक गर्यो। तर म अहिलेसम्म कुनै पनि पार्टीको छैन, माधव नेपालको मात्र होइन कि कुनै पनि पार्टीको, इभन रासपा कुनै पनि पार्टीको म व्यक्तिगत केही पनि छैन।
फ्युचरमा कुनै पार्टी जोइन गर्नुहुन्छ कि क्या?
होइन, त्यस्तो प्लान चाहिँ गरिसकेको छैन अब यो पार्टी त्यो पार्टी, तर अब के ग्यारेन्टी हुँदा हुँदै बाई डिफल्ट कतै त्यस्तो सोची चाहिँ सकेको छैन अहिले चाहिँ।
अब बिङ कमेडियन होइन, कतिको च्यालेन्जेस फेस गर्नुपर्छ? लाइक हामीले त अब तपाईँलाई टिभीमा हेर्छौँ होइन, अब तपाईँको लाइफ त त्यहाँ पुरै ग्ल्यामरस देखिन्छ होइन, पुरै इन्जोयमेन्ट छ होइन, तर रियलमा कतिको च्यालेन्जेस छ?
होइन, इन्जोयमेन्ट त इन्जोयमेन्ट छ हाम्रो काममा। हाम्रो अरू काममा पो लेबर जस्तो, मतलब यो काममा यति बजे आइज, यति बजे गर, यति गर, यो हाम्रोमा त्यस्तो छ। हाम्रोमा त जति फ्री छोड्यो, जति उसलाई खुसी राख्यो, त्यति झन् काम निस्किन्छ, मतलब त्यो काम हुन्छ, मजाले लेख्न सकिन्छ, मतलब रिजल्ट राम्रो आउँछ। तर अरू काममा त गर्न लाउँछ होइन, गर्नै पर्छ, अहिले लेख, अहिले बस, यो टाइपको छ। हाम्रोमा त्यस्तो छैन। मतलब म लेख्दा लेख्दै म यहाँ लेख्न सक्दिनँ, रुममै गएर लेख्छु भन्यो भने जान दिन्छ। मलाई यो खान मन लाग्यो भने मगाइदिन्छ। मतलब यसमा दिक्कत केही पनि छैन, गाह्रो केही पनि छैन। तर हो पैसा सोचेको जस्तो छैन त्यो सुरु सुरुमा, पछि एउटा लेभलमा गएपछि पैसा नसोचेको भन्दा पनि धेरै छ। सो यसमा त्यस्तै छ।
अब जस्तै हाम्रो नेपाल बाहिरको जुन जति कमेडियनहरू छ नि, उहाँहरूको लाइफ स्टाइल होइन अलि नेपालको कन्टेक्स्टमा सायद होइन राम्रै छ होइन, त्यो कम्पेयर गर्दा नेपाली कमेडियनहरूको कस्तो छ?
हजुर, धेरै राम्रो छ। नेपाली कमेडियनको पनि राम्रो छ, नेपालको कन्टेक्समा त राम्रै छ, जो जो एउटा राम्रो ठाउँमा पुगेछ। अब हामी त बल्ल बल्ल अब जर्नी सुरु भएको 1-1.5 वर्ष 2 वर्ष भयो, तर जसको जर्नी सुरु धेरै दिन भइसक्यो, राम्रो गरिरहेको छ, उनीहरूको धेरै राम्रो छ।
जस्तै मैले अघि भनेको थिएँ नि तपाईँलाई कि धेरै जसोले आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर बनाउन खोज्छन् होइन, अब कसले आफ्नो करियर एज अ कमेडियन नै
हजुर हजुर हजुर
जान चाहन्छ भने प्यारेन्ट्सहरूले हामी सपोर्ट गर्दैन होइन।
हजुर गर्दैन, थाहा छ।
अनि उहाँहरूले अब कतिले अब तपाईँको त केसमा होइन लाइक जस्ट ट्राई गर्नुभयो, राम्रो भयो होइन, अनि त्यसपछि बल्ल घरमा भन्नुभयो।
हजुर हजुर।
अब कसैले होइन अब ट्राई गर्न खोजिरहेको छ होइन, कहाँबाट स्टार्ट गर्दा उनीहरूलाई सजिलो हुन्छ?
त्यो सजिलो भन्दाखेरि फ्यामिलीको त अब उहाँकै आफ्नो फ्यामिलीको छ, अब कसरी कन्भिन्स गर्नुहुन्छ उहाँको कुरा हो। तर अब सुरु गर्नले एकदम अहिले पनि अडिसन चलिरहेको छ कमेडी च्याम्पियन सिजन 4को, पुरै नेपालभरि नै बुटवलदेखि लिएर बिर्तामोड कहाँ कहाँ सबैतिर चलिरहेको छ। त्यही अडिसनमा पहिला डिजिटल भिडियो पठाउने हो, मतलब एउटा 2-3 मिनटको भिडियो पठाउनु पर्छ। त्यसपछि तपाईँको आफ्नै सहरमा जान्छ र त्यहाँ तपाईँले हेर्छ कसरी गरिरहनु भएको छ। इफ तपाईँसँग ट्यालेन्ट छ भने त्यो आफै बोलाइहाल्छ तपाईँले, अहिले समस्या छैन त्यस्तो।
अनि अर्निङको चाहिँ कस्तो छ एज अ कमेडियन होइन, कतिको अर्निङ हुन्छ नेपालमा?
अर्निङ त अब त्यस्तै छ, अब के भन्नु, त्यस्तो खासै त्यस्तो छैन, अब त्यति छ, अब काम चल्छ होइन। त्यो एक्ज्याक्ट त भन्न मिल्दैन, तर पनि यति छ कि काम चलिरहेको छ जे होस्।
होइन, जस्तै अफ क्यामेरा भन्नुभएको थियो नि त 7 लाख 8 लाख हुन्छ होइन,
त्यो त जिस्काएको, 7-8 लाख त कहाँ हुन्छ, 7-8 लाख हुने भएको भए त के भन्नु, मतलब रमाइलो हुन्थ्यो नि, तर त्यस्तै छ।
लाइक होइन कसैले अब हुन्छ नि त, अब एउटा नम्बरभन्दा पनि कतिले भनेर आउँछ नि युट्युबमा, अर्निङ त भन्न मिल्दैन तर महिनामा एउटा आइफोन आउँछ होइन।
रियलमी भन्न मिलेन कि रेडमी भनौँ है,
अनि कतिले भन्छ नि त रियल भन्न मिल्दैन तर महिनामा दुईवटा तिनवटा आइफोन आउँछ कमेडी गरेर त्यस्तो।
त्यस्तो छैन, त्यस्तो छैन नेपालमा। हो हुन्छ होला, हुन्छ, बिस्तारै हुन्छ। कोही कोही छ त्यति कमाइरहेको छ कि उसले दुईवटा तिनवटा पनि किन्न सक्छ होला।
फेरि कतिले कमेडियनहरूले होइन गाली नगरोस् कि मलाई, फनवेमा हामी कुरा गरिरहेको छौँ नि त।
गाली गर्छ हेरेपछि पो गाली गर्छ भन्न।
लाइक अर्निङको जुन सोर्स भन्यो नि त ब्रान्डिङहरूबाट आउँछ कि के?
भिडियोबाट आउँछ, राइटिङबाट आउँछ, त्यसपछि कुनै त्यो एडहरू बनाउनु पर्छ केहीको प्रचार प्रसार, त्योबाट पनि आउँछ। त्यसपछि लेख एडहरू लेख्नमा पनि आउँछ। सो अहिलेसम्म मैले कमाएको चाहिँ यति नै, यही मार्फतहरूबाट नै हो। यताउति फेसबुक मोनिटाइज त्योबाट आउँछ।
लाइक तपाईँको जुन भन्नुभयो नि त पहिला पढाइतिर पनि इन्ट्रेस्ट होइन, अहिले त्यस्तो रेग्रेट त भइरहेछ नि त? लाइक पढ्दै हुनुहुन्छ?
होइन, म पढिरहेको छु, म ब्याचलरमा नाम लेखाएको छु, पढिरहेको छु।
ए अघि सञ्जीवको इक्जाम्पल दिनुभयो नि त पढाइमा, अब पढिसक्यो नि म उता पढिनँ, कन्टिन्यू गरेन, कमेडीतिर लाग्यो भनेर, त्यही भएर जस्ट कन्फ्युज भयो।
त्यो पनि हो।
कमेडी च्याम्पियन सिजन 3मा होइन हजुर टप 5मा पुग्नु भएको थियो।
हजुर
लाइक टप 5मा पुगेपछि हजुर I mean तपाईँ एउटा मधेसी ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, तराईबाट आउनुभएको छ, अनि तपाईँको लाइक कतिको फेयर लाग्यो, ट्रान्सप्यारेन्ट र फेयर कतिको थियो कमेडी च्याम्पियन सिजन 3?
हजुर। होइन, फेयर नै हुन्छ, त्यस्तो अनफेयर चाहिँ केही पनि हुँदैन। किनभने त्यति अब टप 5सम्म त्यहाँ त अब हजारौँ मान्छे आउँछन्, त्यहाँबाट अब अनफेयर भएको भए त म त्यहाँसम्म कहाँ पुग्थेँ।
अनि त्यस्तो हुन्छ नि त यो मधेसी कम्युनिटीबाट छ, त्यस्तो भेदभाव त्यस्तो केही
त्यस्तो भेदभाव खासै त्यो महसुस भएन मलाई। त्यस्तो भेदभाव हुन्छ भने त्यो आदर्श दाईको बेला चाहिँ सुनेको थिएँ, तर म जाँदाखेरि त्यस्तो भेदभाव मैले हेरिनँ।
भएन? के सुन्नुभएको थियो उहाँको केसमा?
थियो त्यो कता जजले मधेसी भनेर के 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 यस्तो सुनेको थिएँ, त्यो मिडियामै आएको थियो, तर म जाँदाखेरि त्यस्तो खासै त त्यस्तो भएन। अब आउट हुँदाखेरि दुःख चाहिँ लाग्छ, किन आउट भयो त्यो, कसरी आउट भयो, भोटिङ पनि गरेको थियो, तर त्यो मलाई मात्र होइन अरूलाई पनि महसुस हुँदो रहेछ। सो त्यसमा त्यो खासै त्यो अनफेयर भन्ने कुराहरू चाहिँ हुँदैन। तर जे होस् अब ट्यालेन्टको साथ साथै भोटिङ पनि आउनु जरुरी छ। र भोटिङमा के छ भन्दाखेरि अब त्यो एक भोटको 10 रुपियाँ पर्छ र एकजनाले जति पनि भोट हाल्न मिल्छ,
एक भोटको 10 रुपियाँ पर्छ भन्नाले?
10 रुपियाँ एउटा भोटको, र एकजनाले जति पनि हाल्न मिल्छ क्या।
ए, जस्तै मैले भोट गरेँ भने?
तपाईँले एकजनाले नै 1 लाख भोट हाल्न पनि मिल्छ क्या, पैसा चाहिँ हुनु पऱ्यो।
ए
सो त्यति बेला कोही कोहीसँग पैसा हुन्छ भने त्यो मजाले भोट गरिदिन्छ, उसलाई माग्ने
ओके ओके। ए जस्तै मसँग छ टन्नै पैसा अनि मैले गर्न पाएँ, जति गर्न पनि पाएँ।
जति पनि गर्नु पायो।
ओके।
अनि त्यति बेला अब मसँग त त्यस्तो केही पनि थिएन, पैसा केही पनि समस्या धेरै नै थियो। अनि त्यसले गर्दा चाहिँ म अब भोटको लागि यताउति जानु पर्थ्यो, मतलब लगभग काठमाडौँ बस्ने चर्चित नेताहरूतिर गएको थिएँ म भेट्न, प्रभु शाहदेखि लिएर उपेन्द्र यादव, माधव नेपाल, यताउति धेरै ठाउँमा गएको थिएँ मतलब। तर सपोर्ट चाहिँ माधव नेपालबाटै मात्र आएको थियो। उपेन्द्र यादवले थोरै थोरै थियो, तर त्यस्तो खासै थिएन। मेन चाहिँ माधव नेपालतिर चाहिँ सपोर्ट गरेको थियो, आफ्नो जिल्लाको भएको अनुसारले पनि हो। अनि सायद मैले रौतहटमा रहेको भए त माधव माधव गएको भए सुरुमा एकचोटि भनेको पनि थिएँ, त्यो हिसाबले पनि हुनसक्छ। तर आफ्नो साथीभाइहरू सञ्जीव भयो वा बाँकी जति पनि साथीहरू छ, साथीहरूले चाहिँ सहयोग गरेको थियो।
अनि भोटिङमा तपाईँको कति खर्च लाग्यो?
भोटिङमा खर्च एक्ज्याक्ट त मलाई पनि याद छैन, तर लाग्न चाहिँ मेरो घरबाट चाहिँ लागेन, तर यस्तै साथीभाइहरूको चाहिँ धेरै नै खर्च भयो यताउति।
ए, घरबाट लागेन, साथीभाइहरू चिनजानबाट?
साथी हो चिन्जान, घरबाट त कहाँ दिन्छ कमेडीको लागि पैसा। सो
त्यही पनि एउटा एक्जाम्सन भन्न मिल्छ कि?
जमसन त्यस्तो एक्ज्याक्ट अब याद त छैन मलाई, तर लाग्न त लाग्छ नि। अब हरेक हप्ता कम्पिटिसन छ, जसरी 10 जना छौँ हामी, त्यो स्योर छ एकजना आउट हुन्छ। अब जसको सबसे कम भोट भयो त्यो आउट भयो। अब त्यो
अनि यो जुन भोटिङवाला सिस्टम होइन, कुन राउन्डदेखि हुन्छ?
टप 16देखि नै हुन्छ होला यो 16।
सुरुदेखि नै हुन्छ? 16देखि। ओके, त्यसो भए पैसा टन्नै खर्च हुँदो रहेछ होइन?
टन्नै भन्नाले अब कति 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 हुन्छ, तर अब त्यो हुन चाहिँ हुन्छ,
अब जस्तै तपाईँले भन्नु नि त फिल तपाईँलाई भएन होइन, अब यो कम्युनिटीबाट आएको छु भनेर त्यस्तो तपाईँलाई भएन, तर हजुरले इक्जाम्पल दिनुभयो नि त आदर्श मिश्राजीको केसमा भएको थियो होइन।
भएन।
लाइक अहिले पनि होइन मधेसी कमेडियन छ भनेर ट्याग छ के, नेपाली कमेडियन भनेर भन्दैन, मधेसी कमेडियन भनेर भनिरहेछ। त्यो के छ तपाईँको धारणा यसमा?
त्यो चाहिँ दुःख लाग्दो छ, किनभने नेपालमै बसेर नेपाली मान्छे भइसकेपछि अब मधेसी कमेडियन भनिराख्नु जरुरी छैन, नेपाली कमेडियन भन्दा हुन्छ। त्यो ट्यालेन्ट आफ्नो हिसाब छ, को कहाँ जान्छ त्यो थाहा छैन। तर त्यसरी त्यो मधेसी कमेडियन भयो, अब कोही पहाडको छ भने पहाडी कमेडियन, त्यसरी त्यो अब कोही दलित छ भने दलित कमेडियन भन्नु पनि त भएन नि त। सो त्यसरी त्यो भन्न चाहिँ ठिक होइन, तर कमेडियन त कमेडियन हो, नेपाली भइसकेपछि नेपाली कमेडियन नै हो।
अनि तपाईँको रिलेसनसिप स्ट्याटस के छ अमरेन्द्र यादवको लभ लाइफ?
के छ लभ लाइफ के छ भन्न जरुरी छ? यस्तो नहोस् यहाँ फेरि भनेर
फेरि कति कन्फ्युज हुन्छन् कि के?
कन्फ्युज हो, मेरै बारेमा भने साँच्ची मै हो त त्यस्तो भन्दा भन्दा
ठिक छ, ओभरअललाई कभर गरेर भनिदिनु न।
ओभरअल त्यस्तै छ, अब चलिरहेछ सिङ्गल लाइफ नै भनौँ न त, त्यस्तै छ। लभ लाइफ त भन्दाखेरि जो पनि सिङ्गलै भन्छ, तर सिङ्गलै हो। अब सिङ्गल सिङ्गलमा पनि कोही छ अब त्यस्तो
फेरि पोडकास्ट रिलिज भएपछि भनेन भनेर पनि भन्ला नि त फेरि।
होइन, त्यस्तो छैन, तर पनि त्यस्तो त छैन, तर पनि ठिकै छ। अब छ कोही, अब त्यो एउटा एज भइसकेपछि हुन्छ नै, सपोर्ट गर्ने छ कोही, त्यस्तो खुसी लाग्छ, कुराकानी हुन्छ, कुराकानी सेयर हुन्छ, त्यही हो। अब दिनभरि जहाँ हुँदा पनि मतलब कहीँ न कहीँ एउटा सर्टेन टाइममा कुराकानी भइहाल्छ, कुराकानी सेयर हुन्छ, वा मतलब त्यो जरुरी पनि हुन्छ। एउटा समयमा गइसकेपछि अब ऊ आफ्नो कुरा सेयर गर्छ, म आफ्नो कुरा सेयर गर्छु, त्यही त हो एउटा।
ओके, त्यसो भए तपाईँको लागि
तपाईँको लभ लाइफ मैले सोध्न मिलेन, नत्र भन्दिनँ, तपाईँको पनि जान्न चाहन्छ होला नि कोही कोही त।
ठिक छ भनौँला, कुनै दिन एज अ होस्ट तपाईँ बस्नु होला अनि एज अ गेस्ट म बस्छु त्यो दिन भनौँला।
मलाई चाहिँ यही त्यो त भनौँला त,
अहिले यस्तो छ नि त, मलाई कसैले चिनिरहेको छैन होइन।
किन चिन्दा छैन? तपाईँको यो भिडियो हेर्छ भने तपाईँले पनि त चिन्छ नि त।
ल ठिक छ, म के भन्नु लागेको हजुर अनुसार होइन, लभको डेफिनेसन चाहिँ के हो?
लभको डेफिनेसन त्यही हो कि त्यो मान्छेसँग लभ परिसकेपछि त्यो मान्छे बेस्ट लाग्छ, त्यो चाहिँ हो। उसकोमा खासै खोट देखिँदैन, कमै सुन्दर भए पनि ऊ सबसे सुन्दर हो जस्तो लाग्छ, राम्रै लाग्छ। मतलब त्यो जो मान्छेप्रति एकचोटि त्यो माया गइसकेपछि त्यसमा खासै त्यो केही पनि लाग्दैन, मतलब हुन्छ नि, मतलब कुनै कुनै कुरा खोट पनि छ भने त्यस्तो केही छैन, नर्मलै हो जस्तो लाग्छ। अनि उसँग बोलेन भने चाहिँ कमी महसुस हुन्छ, बोलेन भने, भेटेन भने वा जे होस्, मतलब त्यो चाहिँ कमी चाहिँ महसुस हुन थाल्छ। र आखिर लास्टमा त्यो एउटा भगवान्ले बनाएकै छ त्यस्तो होला। अब तपाईँको मेरो जसको पनि बनावट नै केटाकेटी दुइटै मिलेर बनेको छ, त्यसले गर्दा एउटा केटीलाई केटाको जरुरी हुन्छ नै, र केटालाई त्यो जरुरी भन्नाले त्यो इन्कम्प्लिट हुन्छ क्या, किनभने बन्ने प्रोसेस नै त्यस्तै छ नि त, केटाकेटी मिलेर पो एउटा मान्छे बन्छ, अनि त्यो मान्छेलाई त्यो अपोजिट जेन्डरले एट्र्याक्ट गर्छ नि, त्यो भएपछि बल्ल कम्प्लिट हुन्छ। सो त्यो सबको लाइफमा चाहिँ जरुरी नै हुन्छ।
एक दिन अझै बसौँला हामी, एज अ होस्ट तपाईँ बस्नु होला, एज अ गेस्ट म बस्छु।
पोडकास्ट त म गरेको छैन, मैले सुरुमा गरेको थिएँ, दुईवटा गरेको थिएँ यतिकै यतिकैमा, त्यसपछि गरेको छैन मैले।
अस्ति मैले देखाएको थिएँ त, अस्ति मैले हजुरको पोडकास्ट हेरेको थिएँ आदर्श मिश्राजीसँगको, रमाइलो लाग्यो मलाई।
हो,
त्यो फर्स्ट हो कि सेकेन्ड होला?
त्यो सेकेन्ड एपिसोड थियो सायद, दुईवटा मात्र गरेको छु।
ओके ओके ओके। मैले के भन्न खोजिरहेको थिएँ, लभ लाइफको कुरा गर्नु भएन।
हजुर हजुर,
अब तपाईँ यसमा होइन अब सफल व्यक्ति हुनुहुन्छ, लभमा पनि कतिपय फेलियर पनि हुन्छ। अब हाम्रो अडियन्सहरूलाई होइन जो फेल छ लभमा होइन, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ?
हो, पास गराउने हो।
पास गराउने के तरिका हो?
के तरिका छ भन्दाखेरि नि, के तरिका छ, भर्खरै हामी एउटा तरिका हेरेर आयो। तरिका त्यस्तो खासै केही पनि छैन, त्यस्तै हो, अब लभ गर्दै जाने हो, आफै तरिका सिकिहाल्छ।
तपाईँको एक्सपिरियन्सले होइन के गर्दा होइन उनीहरूलाई पछि राम्रो हुन्छ?
पछि अब के राम्रो हुन्छ, पहिला त म भन्छु राम्रो पार्टनर खोज, त्यसपछि राम्रो हुन्छ। अरू त अब के छ भन्दाखेरि अब लभ गर्दाखेरि पनि जो मलाई के लाग्छ नि, जुन सम्बन्धमा धेरै पैसावाला मामला आइरहेछ नि,
पैसावाला मामला।
जुन पनि सम्बन्ध होस् त्यो सम्बन्ध टिक्दैन। जसरी तपाईँ कुनै केटीसँग माया गरिरहनु भएको छ, त्यसलाई आज 5000 दिनुहोस्, भोलि 7000 माग्छ होला, पर्सि 10,000 दिनुपर्छ, त्यो सम्बन्ध टिक्दैन।
ओके,
अब जुन दिन पैसा बिचमा आयो वा त्यसपछि अरू मतलब केही न केही स्वार्थ त्यहाँ देखिन थालेपछि त्यो सम्बन्ध टिक्दैन कि। मतलब केटाहरूको पनि हुन्छ नि, केटीले भन्छ शरीरको लागि लभ गरेको, त्यो सम्बन्धहरू पनि टिक्दैन। र केटीहरू पनि कोही कोही पैसा, कोही करियर, यताउति मतलब जे हेरेर पनि लभ, केही नहेरिकन पनि यतिकै यतिकै मतलब लभ भइहाल्छ नि, अनि त्यो चाहिँ ठिक छ बरु, नत्र त्यो केही सोचेर उसको यो राम्रो छ भनेर लभ गऱ्यो भने चाहिँ अलिकति कम ठिक छ। हुन त म्याटर गर्छ, सुरुमा हेर्दाखेरि कसैको पर्सनालिटी मनपर्छ, तर त्यो सानोतिनो कुरा कसैको आँखा कसैको नाक यस्तो हेरेर मन पऱ्यो भने ठिक छ, तर कसैको पैसा हेरेर मन पऱ्यो भने त त्यो त ठिक भएन,
त्यो रिलेसन टिक्दैन।
त्यो टिक्दैन। कोही केटा पनि कोही केटीसँग लभ गर्छ भने त्यो कोही कोही शरीरैको लागि लभै गर्छ, त्यो पनि टिक्दैन। त्यसको स्वार्थ पुरा भएपछि सक्यो, त्यसपछि आउन थाल्छ। त्यही हो, अब लभ गर्दाखेरि त्यो थाहा पाइहाल्छ होला मान्छेले आफै, जसको लभ हुन्छ उसले थाहा हुन्छ कति टिक्छ भन्ने कुरा।
लभको कुरा पनि गर्नु भएन, ब्रेकअपको कुरा पनि गर्नुभयो।
हजुर
अहिलेको जेनेरेसनमा होइन डाइभोर्स पनि धेरै भइरहेछ।
हजुर,
पहिलाको जेनेरेसनमा हेर्नु न, हाम्रो मम्मी बुवाकै कुरा गरौँ, त्यो टाइममा होइन डाइभोर्सहरू यताउति भइरहेको थिएन। अहिले
लगभग न मात्रामा थियो।
कम मात्रामा भइरहेको, तर अहिलेको केसमा धेरै भइरहेछ। हजुर अनुसार के लाग्छ हजुरलाई?
के लाग्छ भन्दाखेरि यसमा अब त्यही छ, डाइभोर्स सुरु सुरुमा त अब मान्छे त्यही हो, अब केही सोचेर बिहे गरे हुन्छ, उसको सपना पुरा हुँदैन। जसरी कोही पैसा हेरेर बिहे गर्यो, तर रियल लाइफमा अब उसँग जब बिहे गर्छ सुरुमा त ल ठिक छ यस्तो लाग्छ नि कोही मान्छेसँग पैसा छ, तर जब उसँग बिहे गर्छ नि थाहा हुन्छ कि साँच्चीकै छैन, त्यसपछि त डाइभोर्सै हुन्छ, ब्रेकअप त भन्न मिलेन बिहेपछि त। सो स्वार्थले गएपछि त्यस्तै हुन्छ जहाँ पनि, केटी वा केटी मानौ केटाहरू पनि जान्छ नि त, कुनै केटी यसरी यति राम्ररी बोल्छ, यसरी नै बस्छ सधैँ, तर जब नर्मली सँगै बस्न थालेपछि त्यहाँ झगडा पनि हुन्छ सधैँ त। त्यसरी त्यो बिहेभन्दा पहिला पो अब सुरुमा जसरी मलाई भेट्नुभयो तपाईँले तपाईँ भनेर एकदम रेस्पेक्ट दिइरहनु भएको छ, तर जब हामी नर्मली बोल्दै गएपछि कुनै दिन तिमी पनि भन्नुहुन्छ, अझै बोल्दै गएपछि त जस्तो पनि भन्नुहुन्छ भाइ, आफ्नो भाइ सम्झेर। सो त्यहाँ त्यो पनि आउन थाल्छ। सो अलिकति त्यहाँ सम्बन्ध कन्फ्लिक्ट हुन थाल्छ मान्छेले। मलाई के लाग्छ, बिहेको सुरु सुरुमा अलिकति झगडा जसको पनि हुन्छ, र अहिले सोसल मिडियाको जमानामा के हुन्छ, अलिकति तपाईँ आफ्नो बुढीलाई केही भनिदिनु, स्टोरी हालिदिन्छ। अब त्यहाँ त 50 जना केटा छ नि खालि त म्यासेज तपाईँ पो गर्नु हुँदैन, त्यहाँ त छ नि, के भयो हजुरलाई साँच्चीकै केही भएको हो? होइन केही भएको छैन, होइन होइन केही न केही त भएको होला, नत्र स्टोरी त हाल्नु हुँदैन। त्यो कुरा त्यहाँ सेयर गर्ने बित्तिकै अब त्यो भयो, त्यो कुराले त्यो केटाले सम्झाउँछ अब त्यसलाई, त्यस्तो बुढा गर्छ तपाईँ, कस्तो बुढा रहेछ, यति राम्रो बुढी, तपाईँ त कम सुन्दर हो, यति सुन्दर यता। त्यसपछि उसको दिमागमा चढ्न थाल्छ। मेन त सोसल मिडिया नै हो नि, सोसल मिडिया मेन त सोसल मिडिया हो।
सोसल मिडियाले गर्दा
सोसल मिडिया नहुने भने सायद ब्रेकअप डाइभोर्सहरू धेरै कम हुन्छ क्या। सोसल मिडियामा अप्सन छ नि, तपाईँसँग पनि 10-20वटा अप्सन छ, उसँग पनि 10-20वटा अप्सन छ। तपाईँले पनि 10 जनाले कति सुन्दर भनेर होला, उसले पनि 10 जनाले कति सुन्दर भन्छ। त्यो आफ्नो हस्बेन्डले भन्दैन वा आफ्नो वाइफले भन्दैन भने अलिकति दुःख लाग्छ, ए यसले त मलाई कदर गर्दैन, घरको मुर्गी दाल बराबर टाइपको यस्तो यस्तो हुन थाल्छ। कन्फ्लिक्ट सानो सानो कुराले पनि सुरु हुन्छ। तर मेन त त्यही हो, केही सोचेर बिहे गरेको हुन्छ, जब त्यो सोच पुरा हुँदैन त्यसपछि मेन डाइभोर्स।
यो राम्रो कुरा होइन नि त।
राम्रो कुरा त होइन, तर के गर्ने अब, किनभने त्यो डाइभोर्सको ट्याग भनेको त्यो कसैको लागि, केटाको लागि पनि नराम्रो, केटीको लागि पनि नराम्रो।
हजुरको लागि आइडियल केटीको
आइडल केटी त अब यसरी भन्दाखेरि बुझ्नुहुन्न होला, फोटो नै पठाउला तपाईँले, त्यही राख्नु, त्यसपछि थाहा हुन्छ नि त आइडल
कस्तो क्यारेक्टर हुनु पर्यो आइडल केटीको लागि?
केटीको क्यारेक्टर हुनु पर्यो। केटा
क्यारेक्टरमा
कस्तो मतलब
लाइक के खोज्नुहुन्छ? I mean यो कुरा हुनु पर्यो केटीमा होइन,
केटीमा हुने कुरा केटीमा हुनु पर्यो।
लाइक रेस्पेक्ट गर्नु पर्यो होइन, प्यारेन्ट्सलाई रेस्पेक्ट गर्नु पर्यो, मभन्दा राम्रो बोल्नु पर्यो होइन,
मभन्दा
मसँग राम्रो बोल्नु पर्यो होइन, त्यस्तो केही क्राइटेरियाहरू लाइक केटीमा यो कुरा होस् भनेर।
क्राइटेरियाहरू अब यस्तै छ। अब हाम्रो
अब अभियसली तपाईँमा पनि त्यो कुरा हुनु पर्यो।
म जुन समाजबाट आउँछु त्यो समाजमा त यस्तो छ कि एकचोटि हात समातेपछि लास्टसम्म साथ दिनुपर्छ। तर अब आफूले चाहेर पनि मात्र हुँदैन होइन, त्यो केटीले पनि त साथ दिनु पर्यो। सो आइडियल केटी भनेको त्यही हो कि अब जे भए पनि टिकोस्, जे भए पनि टिकोस्। अब त्यो स्टोरी हाल्ने यताउति टाइपको भयो भने त बाबु बाबु भरतताल घुमाउने, यता यो गर्ने त्यो गर्ने हुन्छ नि, त्यो अलिकति त्यो फेक टाइपको लभ गर्ने बानी छैन क्या, मतलब हुन्छ नि देखावटी माया। तर अहिले त केटीहरूको र अर्को के छ भन्दाखेरि मतलब जस्तो होस्, मतलब उसको दुनियाँ म हुनु पर्यो, मेरो दुनियाँ ऊ हुनु पर्यो, मतलब जे एक्सपेक्टेसन छ मसँग। र कहिलेकाहीँ हुन्छ करियर, जसरी मेरै करियर छ कमेडी फिल्डमा, जहाँ पनि फिल्डमा कहिलेकाहीँ करियर सधैँ ग्राफ एउटै हुँदैन, तल पनि जान सक्छ। सो त्यति चाहिँ पेसेन्स हुनु पऱ्यो कि होइन पछि राम्रो गर्न सक्छ होला, यस्तो चाहिँ सोच हुनु पऱ्यो। त्यो टाइपको भयो भने ठिक छ क्या। तर अब कोही कोही हुन्छ नि, अब यसको करियर छैन, केही छैन, यससँग बसेर त के फाइदा छ जस्तो सोच्न थाल्यो भने त झ्याउ लाग्छ। सो लेडी भनेको त्यही हो, बुझ्ने हुनु, मेन त बुझ्ने हुनु पऱ्यो, बोली हल्का नरम हुनु पऱ्यो, मतलब जे होस् झगडा झन् टर्चर दिने चाहिँ हुनु भएन। र अर्को कुरा धेरै पैसा सैसा घुमाउनु सुमाउने कुराहरूले लिएर पनि समस्या आउँछ, त्यो अलिकति समस्या नहुने भएको भए चाहिँ रमाइलो। अब हेरौँ, मलाई त लाग्छ त्यो अझ त्यो टिकटक सिकटक यताउति अलिक धेरै हुन्छ, त्यो धेरै एक्टिभ म खासमा भने म पनि त्यो एक्टिभ नभएर पनि मलाई एक्टिभ नभएको मान्छे मनपर्छ कि। अहिले म मजबुरीमा त्यो एक्टिभ हुन्छु सोसियल मिडियामा, नत्र 2 वर्षसम्म म एक्टिभमा थिएन।
कमेडीले गर्दा एक्टिभ हुनुहुन्छ।
हो, म 2 वर्षसम्म मेरो त्यो एलाउ नै गरिरहेको थिएन मानसिकताले कि म फेस सोसियल मिडियामा आउँ। बल्लदेखि म भिडियो हाल्न थालेको छु।
अब करियर नै त्यही हो, मिडियामा आउनै पर्यो होइन।
त्यही हो, अनि त्यसले मजबुरीले हो। म कमेडी च्याम्पियनमा गएपछि 1 वर्षपछि टिकटक एकाउन्ट खोलेको। फेसबुकमा म भर्खर मेरो 4-5 हजार मात्र फ्रेन्ड थियो, भर्खरदेखि भिडियो हाल्न थालेको अहिले 25,000 कति हजार भएको छ। सो म त्यस्तो पनि त्यति एक्टिभ छैन र मलाई एक्टिभ भएको धेरै त्यो मन पर्दैन सोसियल मिडियामा। त्यो फेक हो क्या, त्यहाँ जे पनि फेक देखाउँछ त त्यो। अनि त्यो फेक त्यही अझ त्यो सोसियल मिडियामा एक्टिभ हुनेहरूलाई त्यो अरूको हेर्छ भिडियो, ए फलानुको त यो चलिरहेछ, फलानुको त यस्तो माया गर्यो, फलानुको बुढाले यो गर्यो, फलानुको बोयफ्रेन्डले त्यही गर भन्छ। सबै सम्भव त छैन त्यो गर्न त। त्यो चाहिँ रियल त्यही हो, बुझ्ने चाहिँ हुनु पर्यो र म जस्तो छु त्यस्तोलाई एक्सेप्ट गर्नु हुनु पर्यो। मैले पनि एक्सेप्ट गर्छु, त्यस्तो केही छैन। खोट सबमा हुन्छ, सबमा समस्या हुन्छ, तर एक्सेप्ट गर्नु।
यति पपुलर भएर होइन नेपालमा कमेडीमा धेरै राम्रो गर्दै।
कति पपुलर यो त धेरै पछि म सुनिरहेको छु।
अब यस्तो घरमा होइन, अब घरमा यस्तो पनि भन्नुहुन्छ लाइक बुवाले कम्पेयर गर्नुहुन्छ, फलानाको छोरा डक्टर छ, इन्जिनियर छ, त के गर्दैछस् भनेर पपुलर।
त्यो त जसको फ्यामिलीमा पनि भन्छ होला, डक्टर भए पनि भन्छ, ए फलानुको छोरोले त यो विदेश गएर यति कमाइसक्यो, यस्तो गर्यो, इङ्ल्यान्ड गयो, लन्डन गयो, यो भन्छ, अमेरिकै गइसक्यो, कसैको डिबी पऱ्यो तेरो त पर्दै परेन, त्यो पनि त भन्छ।
अनि तपाईँको केसमा
मेरो केसमा पनि भन्छ, तर अब त्यति भन्दैन होला, थाहा छ। अब यस्तो चाहिँ एक्लो छोरा छ, अब यो यतिकै पनि सुध्रिनेवाला छैन, उतिकै पनि होस्।
सपोज होइन तपाईँ 24 आवर्सको लागि होइन इन्भिजिबल हुनुभयो, अनि तपाईँ के क्राइम गर्नुहुन्छ?
मतलब क्राइम, ए क्राइम के गर्नुहुन्छ?
क्राइम के गर्नुहुन्छ?
के क्राइम गर्नु होला?
लाइक होला नि त यो गर्छु म।
क्राइम त के गर्ने, त्यो के गर्ने? क्राइम त मान्छे त मार्नु भएन, त्यो त गलत हो। अब चोरी पनि गर्नु भएन।
एक्सलाई गएर पिटिदिने, एक्सलाई गएर यस्तो।
एक्सलाई मेरो जे होस् एक्स भए पनि त्यस्तो दुःख दिएको छैन, जे होस् अब उसलाई पनि त्यति किन। तर हो कुनै मनपर्ने मान्छे छ जोसँग टाइम बिताउन पाओस्।
पुरानो
क्राइम त्यो त क्राइम फेरि होइन
एक्स, फेरि एक्स त होइन, फेरि करेन्ट गर्लफ्रेन्डले
हो, एक्सको बारेमा भनेर भएको पनि एक्स भइदियो भने त सकेन, त्यस्तो त छैन।
अब कि पुरानो याद ताजा भयो।
तर पोडकास्टले चाहिँ काम गर्दो रहेछ, जे होस् कहिले काहीँ कुनै कुनै कुरामा धेरै हेल्प गर्छ, त्यो मलाई थाहा छ। क्राइम त के गर्ने त्यही हो, अब क्राइम त्यस्तो नगरौँ होला, नत्र पुलिसको टार्गेटमा अहिलेदेखि नै धेरै एक्टिभ छ पुलिस।
अस्ति हेर्नु भएन, जे कुरा सोसियल मिडियामा भाइरल भएको समातिदिरहेको। अब अहिलेदेखि नै क्राइमको नाम राखिराख्यो भने त्यो केसमा पछि केही भयो भने मान्छे पाएन भने त मलाई त सोध्छ एकचोटि, भाइ तिमीले त पहिल्यै भनेको थियो, के छ क्राइमको नछोडो, अब अर्कोतिर जाउँ।
एउटा ऱ्यापिड फायर सेक्सन छ होइन, जति छोटो सक्दो एन्सर दिनु न।
हजुर ल,
ल, फनिएस्ट नेपाली कमेडियन तपाईँको लागि?
मेरो लागि सबैसँगै म भइरहेको हुन्छु, कसको नाम भन्ने, त्यसरी हुनेको नाम बरु नभनौँ, नहुनेको नाम माग्ने दाइ, माग्ने बुढा।
ल, वान जोक होइन जुन तपाईँलाई लाग्छ यो जोक मैले लेखा भए राम्रो हुन्थ्यो।
वान जोक, त्यस्तो धेरै जोक हुन्छ, ठ्याक्कै दिमागमा त आएन। आदर्श दाइको थियो नि एउटा कि मधेसी नेपाली हुनाले भगवानै हुनुपर्छ, त्यो चाहिँ मलाई मन परेको थियो।
One celebrity you would love to roast.
नेपालको हर्क साम्पाङ हो, यो चाहिँ ठिक छ। हर्क साम्पाङ मजा आउँछ, लुट दिन मिल्छ साफा।
किन किन?
तपाईँले आफै सर्ट एन्सर भन्नुभयो।
ए सरी सरी, ल सर्टमै जाउँ।
ल,
ल, मोस्ट इम्बेरेसिङ मोमेन्ट
इम्बेरेसिङ मोमेन्ट भनेको त्यही कमेडीमा स्टेजमा हुँदाखेरि चाहिँ, स्टेजमा कि बाहिरको पनि भन्न मिल्छ।
जहाँको भन्दा नि भयो।
हो, कहिलेकाहीँ कसैले चिनिरहेको हुँदैन र साथीभाइले चिनाउन खोज्छ, चिन्नुभयो चिन्नुभयो फलानु छ चिलानु छ, तर पनि चिनिरहेको हुँदैन नि, कि बरु नचिनाऊ त्यो ठिकै छ। अब चिनाउँदाखेरि त हो हो त भन्नुपर्छ नि, होइन यार अमरेन्द्र ए हो र के गर्छ कमेडी, कहिले गर्यो मैले हेर, यस्तो चाहिँ अलिक।
ल, biggest misconception about you.
Misconception भनेको मान्छेलाई लाग्छ कि यसको आफ्नै पर्सेप्सन छ, आफ्नै थिङ्किङ छ, जुन यसले सोचिसक्यो त्यो सोचिसक्यो, मतलब एउटा अर्थोडक्स टाइपको, तर त्यस्तो छैन। म बुझ्ने छु जे अनुसार समय समय अनुसार म पनि राम्रो कुराले एडप्ट गर्न चाहन्छु।
ओके, अब लास्टतिर होइन, अब बिङ कमेडियन होइन, हाम्रो धेरै अडियन्सहरू पनि छ होइन, जो कमेडीतिर लाग्न चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
मैले सन्देश दिन्छु, अब तपाईँहरू किन आउनुहुन्छ, हामीले छोडिदिनुहोस्, बेकारमा कम्पिटिसन बढाएर ज्याउ हुन्छ। तर आउनै मन छ भने आउनुहोस्। अब कमेडी च्याम्पियन आइरहेको छ, अहिले त धेरै प्लेटफर्म छ, ओपन माइकहरू हुन्छ, आउँदा हुन्छ। तर त्यही हो, आउँदाखेरि धेरै सोचेर नआउनुहोस् कि यो हुन्छ त्यो हुन्छ, यो गर्छु त्यो गर्छु, यस्तो अलिक नसोचेर आयो भने चाहिँ सजिलो हुन्छ। तर धेरै सपनै बोकेर इन्डिया जस्तो फलानु विदेश जस्तो सोचेर आयो भने चाहिँ गाह्रो चाहिँ हुनसक्छ।
ओके, ल, thank you so much for coming.
Thank you so much for bringing me here. अरू
ल, आजलाई यति गरौँ।
हस्, आजलाई यति नै गरौँ।
हस्
एकदम खुसी लाग्यो तपाईँसँग भेट्न पाएँ र अरू फेरि पनि कुनै दिन बेला मिलेर भने पोडकास्ट गरौँला। एकदम धेरै नै खुसी लाग्यो तपाईँको एकदम हेर्दाखेरि, एकदम जे होस् एउटा सानो रुम भए पनि राम्रो एकदम सब थोक मिलाएर बनाउनु भएको छ। जे होस् तपाईँको भिडियो चाहिँ मान्छेले हेरिदिनुपर्छ, किनभने भर्खरै भर्खरै खोल्नु भएको छ, अब त्यस्तो मोनिटाइज पनि भएको छैन। सबजना जतिजना पनि हेर्नुहुन्छ फुल भिडियो हेरिदिनु होला, ताकि उहाँको च्यानल मोनिटाइज होस्। धेरै खर्च भएको छ हेर्दाखेरि एकदम। Thank you, हेरिदिनुहुन्छ होला सायद।
हस्, thank you.
हस्, धन्यवाद।